अब आज संसदमा निकै हङ्गामा भयो। हर्क साम्पाङले आज एउटा मन्त्रीलाई प्रश्न सोध्न पाउनुपर्छ, प्रश्न सोध्नु पर्यो भनेर कुरा उठाउन थाले, तर सभामुखले त्यो कुरालाई अस्वीकार गरिदिए। सभामुखले भनिदिए एकचोटि सोधिसकेको प्रश्नमा फेरि प्रश्न गर्न पाइँदैन। त्यसपछि यता रासोपाको सांसद मनिष झाले पनि उठेर हर्क साम्पाङलाई बाल हट नगर्न भनेर चेतावनी दिए। हर्क साम्पाङले सभामुखको आदेश पनि सुनेनन्, रासोपाको सांसदको आदेश पनि सुनेनन्। उल्टै हर्क साम्पाङले त सभामुख अगाडि गएर बेल घेराउ गर्न थाले। त्यसपछि संसद नै अवरुद्ध भयो। यो हिसाबले हर्क साम्पाङले किन संसदमा यो किसिमको अराजकता देखाइरहेछन् भनेर अहिले धेरैले आलोचना गरिरहेछन्। तपाईँले कसरी लिनुभयो?
यो अराजकता होइन, जनताको जायज सवाल जवाफमा हर्क साम्पाङज्यू सामेल हुँदाखेरि जनताको तहबाट जुन प्रश्नहरू गरिनुपर्छ भन्ने एउटा भावना छ, त्यो भावनालाई उहाँले आफू मार्फत एक्सप्रेस गरेको, अर्थात् प्रश्न सोध्न पाउने सार्वभौम संसदका सदस्यहरू अर्थात् सांसदहरूलाई पुरा पुरा अधिकार छ। अनि मन्त्रीहरू अनुत्तरित हुनु हुँदैन, मन्त्रीले प्रश्नको क्याटेगोरिकली जवाफ दिनुपर्छ। प्रधानमन्त्री जवाफदेही हुनको लागि प्रधानमन्त्रीले सदनमा उठेका प्रश्नको जवाफ दिन प्रधानमन्त्री खुद सदनमा आउनुपर्छ। त्यो कुरो हर्क साम्पाङज्यूले संसदीय नियमावली, ऐन कानुन सबै सम्झाएर पुरा कानुनी ढङ्गले भनिरहनु भएको छ। होल्डिङ सेन्टरको विषयमा उहाँले प्रश्न उठाउनु भएको छ, मानवीय प्रश्न उठाउनु भएको छ, देशभक्तिको कुरा उठाउनु भएको छ। प्रधानमन्त्रीले जब खुद राष्ट्रघाती अभिव्यक्ति दिनुहुन्छ तब यो संसदको गरिमा रह्यो। नेपालले एक इन्च जमिन नमिचेको ठाउँमा चाहिँ ए नेपालले पनि ठाउँ ठाउँमा जमिन मिचेको छ भन्नुहुन्छ।
होइन, आजको विषयमा त हर्क साम्पाङले सोधेको प्रश्नको जवाफ दिइसकेका रहेछन् सम्बन्धित मन्त्रीले। फेरि हर्क साम्पाङलाई चित्त बुझेन भनेर पटक पटक सोध्न खोज्छन् क्या हर्क साम्पाङले।
होइन, अधिकार हुन्छ त कि बाल हट होइन, उहाँहरूलाई संसदीय, बरु म उहाँहरूलाई संसदीय राजनीतिको ट्युसन लिइदिउँला, कोचिङ लिइदिउँला, उहाँलाई थाहा छैन।
यो बाल हट्ने त भयो नि होइन र? जिद्दी केटो जस्तो भएन हर्क साम्पाङ भने।
यस्तै गरी उत्तर चित्तबुद्ध नहुँदा जननेता मदन भण्डारीले पनि छ्यास्नु भएको छ पहिले। यो अभ्यास 48 सालमा पनि भएकै थियो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट। पछि काङ्ग्रेस अपोजिसनमा हुँदा गगन थापाले पनि पटक पटक सांसद मन्त्री, सांसदको हैसियतले मन्त्री र प्रधानमन्त्रीहरूसँग जवाफ मागेको इतिहास छ। अब अहिले कस्तो भए, सभामुख सभामुख जस्तो हुनुहुन्न, उपसभामुख उपसभामुख जस्तो हुनुहुन्न, सांसद सांसद जस्ता भएनन्, नेता नेता जस्तो भएनन्, सब वर्थलेस, क्वालिटीलेस, संसदीय जानकारी नै छैन, मल्टिपार्टी डेमोक्रेटिक सिस्टमको विषयमा न्यूनतम कुरा थाहा छैन, किनभने प्रतिपक्षलाई खुसी बनाउनु कर्तव्य हो। बाल हट भन्नुहुन्छ मनिष झाजी, मनिष झाजीलाई पार्लियामेन्ट्री अभ्यास चाहिँ कति छ त? योभन्दा अगाडि एकचोटि सांसद हुनुभयो, उहाँलाई राजनीतिक अनुभव पनि छैन।
त्यही त, हर्क साम्पाङ पहिलो नयाँ हो, कमसेकम मनिष झालाई त दोस्रो चोटि भयो।
अनि कौन सा तपाईँको पुरानो हुन् त यिनीहरू, अस्ति भर्खर आएका न हुन्, राजनीति कहिलेदेखि गरे? म this is be Punya Gautam, look at me, म त उहिलेदेखि नेपालको राजनीतिलाई नजिकबाट निहालिरहेको छु। तपाईँलाई म याद दिलाउँछु, मेरो आफन्त कमल चौलागाईजीसँग म 2049 सालमा संसदको पहिलो कार्यकालमा भनौँ न, 2046 सालपछि गठन भएको पहिलो संसदमा जहाँ जननेता मदन भण्डारी पनि हुनुहुन्थ्यो, त्यो चस्मादित गवाह भएर त्यही बेलामा देख्ने मान्छे म हुँ। मैले त्यतिखेर हेर्दा संसद कति अनुशासित थियो, मर्यादित थियो। त्यहाँ प्रतिपक्षले आवाज उठाउँदा दमननाथ ढुङ्गानाले कसरी रुलिङ गर्नुहुन्थ्यो, कसरी पिन ड्रप साइलेन्स हुन्थ्यो, सांसदहरू कति अध्ययन गरेर बोल्नुहुन्थ्यो, कति सभ्य हुनुहुन्थ्यो।
ओहो।
संसदमा विकृति फैलिएको भने कहिले हो भने जतिखेर अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट पेस गर्ने बेला ब्रिफकेस तोडियो, विशेन्द्र पासवानले कुर्सी भाँचे, त्यसपछि वेल घेराउ गर्ने, रोस्टम घेराउ गर्ने काम त डिपी अर्यालजीहरूले पहिला राज्यसभाको सांसद हुँदा आफैले गरे हो। त्यस कारणले गर्दाखेरि कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हिजो उहाँहरू आफै गर्नुहुन्थ्यो।
होइन, हर्क साम्पाङलाई मात्रै किन यति धेरै बाठो हुनु परेको क्या? अरू सबै सांसद चुपचाप लाएर बसेका छन्, हर्क साम्पाङ चाहिँ साँच्चीकै जिद्दु केटो एउटा अल्टर भने जस्तो तरिकाले चाहिँ उठेर माइक जतिखेर नि समय चाहियो सभामुखज्यू भनेर करकर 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 गरे वाक्क भइसक्यो क्या हर्क साम्पाङको यो पारादेखि।
होइन
सभामुख पनि वाक्क भयो, सत्तापक्ष पनि वाक्क भयो, हुँदा हुँदा प्रतिपक्ष नै वाक्क भइसक्यो जस्तो स्थिति बनिसक्यो।
होइन,
सामाजिक सञ्जालको कमेन्ट हेर्ने भने हर्क साम्पाङलाई किन कारवाही गर्न नदिएको, नगरेको, यो हर्क साम्पाङलाई किन जे पाइ गर्न दिएको भनेर कमेन्टको गहिरो गालीको गहिरो आइराखेको छ।
सामाजिक सञ्जालको कमेन्टले संसदीय राजनीति निर्धारण हुँदैन। हर्क साम्पाङलाई कारवाही गर्नुपर्छ भन्नेहरू चाहिँ घन्टी बजाउँदै खरानीमा चलखेल गर्ने मान्छेहरू हुन् अधिकांश।
प्रतिपक्षी दलको दलले चाहिँ हर्क साम्पाङलाई साथ दिएको छ, तपाईँ भ्रममा नपर्नुहोस्।
तर आज त देखिएन,
होइन, त्यो त अब कहिले मूर्त रूपमा दिन्छ, कहिले खुलेर दिन्छ, कहिले खुलेर दिँदैन, त्यो बेग्लै कुरा हो।
हर्क साम्पाङ एक्लै अगाडि गएर नारा लाउन थाले।
तर हर्क साम्पाङले कुनै बालट गरेको होइन। राष्ट्र र जनताको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, राष्ट्रियताको पक्षमा एक्लै पनि आवाज उठाउनुपर्छ। उहाँ एक्लै पनि रासपावालाप्रति भारी हुनुभएको छ र उहाँलाई बदनाम गर्न, पेलपाल जेलजाल ठेलठाल गर्न, उहाँलाई घेराबन्दी गर्न सकिन्छ भने उहाँको सांसद पदबाट उहाँलाई केही समय निलम्बनै गर्न रासपाले सोचिरहेछ।
ए हर्क साम्पाङलाई सांसद पदबाट निलम्बन गर्न रासोपाले सोचिरहेछ।
ओहो, पक्का। तर उनीहरूले टीका लगाएर पठाएको बनाएको सांसद हुँदै होइन हर्क साम्पाङ। सार्वभौम जनताले जिताएको प्रतिनिधि हुनाले उहाँलाई अर्कोचोटि चित्त नबुझ्दा जनताले खोसुवा गर्न सक्छन्, सायद त्यस्तो दिन आउने छैन, फेरि पनि जिताउनेछन्। तर कुनै माइकलाले यो संसदमा डिपी अर्यालको जति हक छ, बालेन शाहको जति हक छ, त्यति नै हर्क साम्पाङको पनि हक लाग्ने हुनाले होइन।
यो पटक पटक हर्क साम्पाङलाई सांसद पदबाट निलम्बन गर्नुपर्छ भन्ने माग उठेको छ।
हर्क साम्पाङले माइक तोडेको छ, सुन्नु न, त्यो गलत कुरा हो।
हर्क साम्पाङ कारबाहीमा पर्दैछन्, सभामुखले हर्क साम्पाङलाई निलम्बन गर्दैछ, हर्क साम्पाङको जागिर चैट हुँदैछ भनेर धेरै अगाडिदेखि यो समाचारहरू फैलिराखेका छन्। यो
बहुत ठुलो भुल गर्दैछन्। त्यसो भए यिनीहरू ठुलो मूल्य चुकाउनुपर्छ। हर्क साम्पाङले त्यहाँ के कुर्सी भाँच्नुभयो, माइक तोड्नुभयो, हिंसा गर्नुभयो। हिजो रासपावालाहरू भिजिट भिसा प्रकरणमा 2 महिनासम्म संसदमा बहिष्कार गर्थे, सबैले गरेकै हुन्। यसको मतलब त्यही सिको गर्नुपर्छ भन्ने त होइन, तर उहाँले कुन इस्यु उठाएर संसदमा अवरुद्ध गरिरहनु भएको छ भन्ने पनि हेर्नु पर्यो नि। उहाँले राष्ट्रियताको पक्षमा
सोधेको प्रश्नको जवाफ नआएको भनेर, चित्तबुझ्दो जवाफ आएन भनेर अवरुद्ध गर्नुभयो आज।
त्यो पाइन्छ नि, पार्लियामेन्ट्री अभ्यासमा त्यो पाइन्छ। कौन सा हाम्रो देश बेलायत भइसकेको छ र अमेरिका भइसकेको छ र हाउस अफ रिप्रेजेन्टेटिभ सिनेटमा सदस्यहरू मर्यादित हुन्छन्, अनुशासित हुन्छन्, अध्ययनशील हुन्छन् भन्ने एउटा मान्य डेमोक्रेटिक सिद्धान्त हो। अब यहाँ सांसदहरूको हरिबिजोग हेर्नुहोस्, कस्ता कस्ता सांसद हुन थाले होइन, आफूलाई संसद भनिरहेछन्।
होइन, सभामुखको कुरा गर्दा अहिले जुन सभामुख हुनुहुन्छ, सभामुख तपाईँ निष्पक्ष भएन भनेर भन्नुहुन्छ, तर सभामुखको अहिले यतिखेर निकै चर्चा भइरहेछ, प्रशंसा भइरहेछ। सभामुखको त्यो मुस्कानको यतिखेर यति प्रशंसा भइराखेको छ, इतिहासमै पहिलोचोटि यति मिठो मुस्कान भएको सभामुख हामीले पायौँ भनेर गर्व गरिरहेछन्। यो के हो?
हामीलाई सभामुख जस्तो सभामुख चाहिए हो, मोडलिङ गर्ने कलाकार जस्तो सभामुख चाहिए होइन। हामीलाई कस्तो सभामुख चाहियो भन्दा रोल मोडल सभामुखको रूपमा दुईजना व्यक्ति उभ्याइदिनुहोस्। एकजना सुभाष चन्द्र नेम्बाङ, नेपालको संसदीय इतिहासको सबभन्दा गहन र लामो समयसम्म सभामुख भएको व्यक्ति, सम्भवतः प्रतिपक्षीहरू पनि उहाँसँग कायल थिए, उहाँ आदर्श सभामुख हुनुहुन्थ्यो। आज गएर तपाईँ कमल थापासँग इन्टरभ्यू गर्नुहोस्, चाहे जोसुकै काङ्ग्रेसका गगनसँग गर्नुहोस्, सबैले हुन त एमालेबाट प्रस्ताव बनाइएको सभामुख हुनुहुन्थ्यो। उहाँ कति मर्यादित हुनुहुन्थ्यो, कानुनमा एलएलएम प्रोफेसर, कानुनी ज्ञान भएको दिग्गज, अनुभवी र प्रतिपक्षीहरूको इज्जत र सम्मान गर्ने। त्यस्तै अर्का लेजेन्डरी सभामुखको दमननाथ ढुङ्गाना, मदन भण्डारी जननेताले गिरिजाप्रसाद कोइरालाले टनकपुरको सवालमा राष्ट्रलाई ढाँट्नुभयो भनेर विशेष समय माग गरेर बोल्न खोज्दा उहाँले जति पनि समय दिनुभएको थियो र सम्मान गर्नुभएको थियो, इज्जत गर्नुभएको थियो। राष्ट्र जोगाउने कुरामा त्यस्ता लेजेन्डरी हुनुहुन्थ्यो। 2015 सालमा नेपालमा पहिलो संसद गठन भयो। श्री विश्वेश्वर प्रसाद कोइराला बीपी बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। सभामुख स्पिकर भन्थे त्यतिखेर, कुरा एउटै हो। कालान्तरमा नेपालको इतिहासका महानतम प्रधानमन्त्रीको इतिहास रच्ने सन्त नेता किसुनजी त्यतिखेर युवक हुनुहुन्थ्यो, तरुण हुनुहुन्थ्यो। युवाको हैसियतले उहाँ सभामुख हुनुभयो। धेरैले उहाँलाई संसदीय जानकारी छैन, कच्चा होला भन्ठान्थे, यो डिपी अर्याल जस्तै त हो, तर उहाँ राजनीतिक रूपमा खारिनु भएको थियो। उहाँले चाहिँ बीपी बाबुको आदेशमा त्यतिखेर भरत शमशेर जो बीपी कोइरालालाई सिद्ध्याउनुपर्छ भनेर सुरुमा लागेको खुकुरी दल, गोर्खा परिषदका व्यक्तिहरू, चाहे कम्युनिस्ट पार्टीका शम्भुरामहरूलाई बडो महत्त्वका साथ इज्जत गरेर बोल्न दिनुहुन्थ्यो। शम्भुराम प्रतिपक्षी दलको नेता हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीले 5 सिट हासिल गरेको थियो। शम्भुराम जब बोल्न उभिनुहुन्थ्यो, बीपी कोइरालाले आफ्ना सारा कार्यक्रम स्थगित गरेर शम्भुरामजीको, कमलराज रेग्मीको स्पिच सुन्न आउनुहुन्थ्यो। त्यस्तो मर्यादित संसद थियो, त्यस्ता सभामुख थिए। रटट भटट भन्ने बाहेक तारनाथ राणाभाट पनि सन्तुलितै हुन्। आजको सभामुख मन्द मुस्कान छाड्ने, मिठो चाप्लो बोल्ने। अब यो देशमा दुईटा प्रधानमन्त्री छ भन्नुहुन्छ, कहिले टङ स्लिप पनि कति भएको, कहिले भ्रष्टाचारसँग मिल्ने भन्नुहुन्छ। अब त्यस ढङ्गले एउटा व्यावसायिक मान्छे जसलाई राजनीतिक ज्ञान छैन, अलिकति चिप्लो बोल्ने र कपडा लगाएको सुहाउँछ भन्दैमा, ढाका टोपी सुहायो भन्दैमा उहाँ उत्कृष्ट सभामुख भन्ने आधारै छैन। यदि उहाँ उत्कृष्ट सभामुख हुनुहुन्थ्यो भने उहाँले प्रधानमन्त्रीलाई जवाफदेही बनाउनुहुन्थ्यो, उहाँले यसरी चट्ट चट्ट माइक काट्नुहुन्न थियो। तपाईँलाई याद दिलाउँ, संसदमा विपक्षी दलहरूको नेताको पनि माइक काटिँदैन अक्सर, र प्रमुख प्रतिपक्षी दलको नेतालाई समय दिइँदैन, अनलिमिट हुन्छ। जस्तो विश्वराज आङदम्बेले इतिहासकै ल्यान्डमार्क स्पिच दिनुभयो, राम्रो बोल्नुभयो, त्यहाँ पनि माइक काट्न खोजिँदै थियो, त्यसरी माइक काटिँदैन।
हो।
सभामुख, प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेता, इभन विपक्षी दलको नेताहरूको पनि माइक काटिँदैन। यो देशको विडम्बना हो।
होइन, माइक काट्दा पनि सांसदहरू त खुसी हुन्छ नि त आजकल त फेरि।
हेर्नुहोस्, आज संसदमा गगन थापा छैनन्, म छैन, हामी जस्ता मान्छे नहुनुको पीडा आज देशले बेहोरिरहेको छ। धन्न हर्क साम्पाङले यो गरिबा धान्नु भएको छ, ऐन महरले गरिबा धान्नु भएको छ।
अब यो सांसदहरूको कुरा गर्दा सांसदहरू पनि विचित्र विचित्रको देखिएका छन् अहिले राजसोपाभित्रको। अब अस्तितिर हर्क साम्पाङले एक हातले बाइक चलायो भनेर चाहिँ भाइरल गरेका थिए भिडियोहरू। अहिले रासोपाकै एउटा सांसद जो गाडीमा पुरै कपाल फरर बनाएर बाहिर टाउको निकालेर फ्लाइङ किस दिइरहेको एउटा भिडियो हिजोदेखि सामाजिक सञ्जालमा निकै भाइरल बन्यो। यो किसिमले नेपालको भनौँ जेनजी सांसद भनेर आएका व्यक्तिहरू सबै यो मोज मस्ती रमाइलो एक किसिमले यो किसिममा लाग्नुलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
पढ्नु भयो, तपाईँको यो जवाफ दिनु अगाडि एउटा नमुना सांसदको एउटा सानो स्पिच रासोपाको सुनाउँछु। अब यो जान्ने र छान्ने भन्नेहरूले, चाहे आशिका होस्, चाहे यिनको नाम पनि मलाई थाहा छैन, चाहे यी हुन्, चाहे रन्जु दर्शना, वाक्क न ब्याक्क भएका छिन्, राष्ट्रियताको सवालमा बोल्नै सक्दैनन्।
हो।
नेपालले मिच्दै नमिचेको जमिन मिचेको भन्ने कुरोमा तपाईँको सहमति छ। बालेन शाह तपाईँको प्रधानमन्त्रीले बोल्नुभयो, के भन्नुहुन्छ भन्दा राजेन्द्र बानियासँग उनी नाजवाफ हुन्छन्। अब हुँदा हुँदा लाज मर्नु कुरो हामीलाई तालिम दिनु पर्यो रे, जनताको कर काटेर हो बजेट छुट्याउनु पर्यो।
बजेट छुट्याउनु पर्यो।
ए गोकर्ण भाइ, तपाईँले इन्टरभ्यू लिँदै गर्दा दाइ म तालिम लिएर आउँछु, मैले तालिम ल्याएको छैन भन्नुभयो भने म तपाईँलाई इन्टरभ्यू दिन्छु, दिन्न नि। पत्रकारले पत्रकारिता गर्नु पर्यो, चाहे तालिम लिएर आउनुहोस्, चाहे सिकेर आउनुहोस्, चाहे स्पोन्टेनियस। वकिलले वकालत गर्न जान्नु पर्यो, पढाउन जान्दैन भने त्यो कसरी प्रोफेसर वा टिचर हुन्छ, उपचार गर्न जान्दैन भने चिकित्सक कसरी हुन्छ, भू राजनीतिको जानकारी छैन अनि त्यसपछि बोल्न जान्दैन, लेख्न जान्दैन भने त्यो कसरी सांसद मन्त्री हुन्छ।
शिक्षक हो।
त्यसकारण अब यहाँ यिनको कुरा सुनौँ त एकचोटि, त्यसपछि हामी सृष्टि भट्टराईको कुरामा पनि आउला।
प्रहरीको आधारभूत समस्या मार्फत आगामी
कठे हेर, जान्नीलाई छान्नी,
चाहन्छ। गाउँपालिकाका धेरै प्रहरी चौकीहरू आज पनि जीर्ण अवस्थामा छन्। कतिपय ठाउँमा बस्ने ठाउँ पनि छैन, कतिपय ठाउँमा खाना पकाउने ठाउँ पनि छैन।
यो के हो?
प्रहरी जनताले, प्रहरी जनकले
लु मार, अब छोडिदेऊ।
रजनी श्रेष्ठ,
रजनी श्रेष्ठ रहेछ उहाँको नाम, हेर।
उहाँ एकदमै रेस्लर बडी बिल्डर हुनुहुन्छ, रासोपाको समानुपातिक सांसद।
यो एउटा कुरा के रहेछ भने मेरो परम मित्र दिल्लीरामजीले अस्ति तपाईँको कार्यक्रममा आएर भन्दै हुनुहुन्थ्यो, त्यो मैले पनि पहिलेदेखि भनेको, जब देशमा केही कुत्सित उद्देश्यका साथ डिप स्टेटले आफ्नो पोलिसी तय गर्छ नि, त्यतिखेर उसलाई रबर स्ट्याम्प संसद चाहिन्छ। त्यहाँ सांसदहरू विवेकी हुनु हुँदैन, राय बजाउनु हुँदैन, राजनीति बुझेको हुनु हुँदैन, ढ्यापढ्यापै हुनुपर्छ। यो देशले मिच्दै नमिचेको, उल्टै नेपालको 80,000 हेक्टर जमिन मिचिएको पीडा छ। प्रधानमन्त्रीले यो देशको सीमा, भारतको सीमा हामीले मिच्यौँ भन्दा पनि, धेरै ठाउँमा मिच्यौँ भन्दा पनि ढ्यापढ्याप गर्ने सांसद चाहिन्छ। एसपिपी पास गरौँ भन्दा हुन्छ हुन्छ भन्ने, भन भन भाइ हो म देउसिरे भन्ने चाहियो।
हो।
अनपढहरू, अशिक्षितहरू, राजनीतिक चेतना शून्य भएका रोबोटहरूलाई नेता बनाइँदो रहेछ। भ्लादिमिर जेलेन्स्की जो एक जोकर हुन्, सर्भेन्ट अफ पिपुलबाट उदाएका, मेगा सिरियलबाट, त्यस्ता मान्छे नेता बनाइन्छ। रवि लामिछाने जस्तो देशको नागरिकतै त्यागेर अमेरिकी नागरिक भइसक्या, तर अमेरिकी नागरिकता त्यागी त भने, तर निशा नदेखाएका संदिग्ध व्यक्ति, राजनीतिक ज्ञान नभएका राजनीतिक कलाकार चाहिने रहेछ। हामी यस्तै त हो नि ब्रो शैलीमा ऱ्याप गाउँदै हुर्किएका मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ। हातमा टिओबीको ट्याटु खोपेका व्यक्ति जो संदिग्ध ब्याकग्राउन्डका छन् राजनीतिक भनेर र पनि बुझेका छैनन्, त्यस्तो मान्छेलाई गृहमन्त्री बनाउनु पर्ने रहेछ। सांसदको त कुरै छोड्नुहोस्, ऊ आशिका तामाङले ए त्यो त एआईबाट बनाएको भिडियो होला, त्यो केही पनि होइन, भारतीय एसएसपी सुस्तामा आएकै छैन भन्छन्।
हो।
भनेपछि एउटा कुरा के ख्याल गर्नुहोस् भने हामीले देखेका, भोगेका, जानेका, बुझेका हिजोका सांसदहरूको स्तर हेर्नुहोस्, उनीहरूले आफ्नो क्वालिटी गुमाएनन् होला, उनीहरूले तरक्की गरेनन्, प्रगति गरेनन्, तर उनीहरूले क्वालिटीसँग कम्प्रोमाइज गरेनन्। आज देशमा हेर्नु त कस्ता मान्छे सांसद हुन थाले, कस्ता कस्ता मान्छे गीत गाउँदा गाउँदै कोही सांसद भएको छ, कोही के भएको छ। ए यार, संसद भने ठट्टा हो, सांसद हुनु भने एउटा गरिमामय कुरा हो नि। सभामुख सभामुख जस्तो छैनन्, मन्त्री मन्त्री जस्तो छैनन्। आज सस्मित पोखरेलको हेर्दै थिएँ म, टक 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 कुनै मोडलिङ गरेको कुनै कलाकार जस्तो कुनै विमानस्थलमा ओर्लिएर हिँडिरहेको थिए, पोसाक पनि त्यस्तै छ।
अब सांसदको त
अब उता महावीर पुन फेरि खुट्टा भाँच्छु भनेर भनेका छन्। अब मन्त्री, अब भौतिक योजना पूर्वाधार मन्त्री जसलाई बालेन शाहले हामी तीन भाइ नामक राजनीतिक फिल्म सुटिङमा देश बनाउने टोली, अब देश नबनाउने जलाउने को को हुन् त्यो पनि सार्वजनिक गर्नु पर्यो।
देश बनाउने टोलीको सदस्य भनेर चिनिन्छ अहिले। देश बनाउने त बनाउने, के बनाउने थाहा छैन। अब खरानी बनाउने हो कि के हो?
हो, उहाँको आमा एमालेको कमिटीमा मैले एकचोटि भेट्या पनि रहेछु, सुनिल लम्सालजीको आमा।
ए
पहिला उहाँ आफैले इन्टरभ्यू दिँदा चाहिँ कसैलाई हिंसा गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन भने रहेछ। अझ बालेन शाहजीले काहीँ भत्काउनु हुँदैन, केही गर्नु हुँदैन भनेर उहाँले भने रहेछ नि, होइन? त्यो कुरा छोडिदिउँ। सुदन गुरुङले ए म मन्त्री बन्दै बन्दिनँ, बनी भने फाँसी लगाइदिनु भनेकै रहेछ।
भनेको छैन,
यिनीहरूले जे बोल्छन् उल्टो गर्ने रहेछन् भन्ने कुरो त आज आएर प्रमाणित भएको छ। अब तपाईँलाई मैले एउटा कुरा भनौँ कि अहिले हामीले सांसदहरूको चर्तीकला देख्यौँ, चाहे त्यो आशिका तामाङको भनौँ, स्टन्ट गर्न माहिर खप्पिस सुदन गुरुङको भनौँ, त्यो अस्ति बच्चालाई गोद लिन्छु भनेको थियो, ती महिला अहिले रुँदै फेरि लाइभमा आएछिन्, मलाई झुक्क्याइयो, मलाई थाङ्नामा सुताइयो भन्दै।
ए
तपाईँलाई यति कुरा म भन्छु कि यो देशमा जुन ढङ्गको एउटा राजनीतिको पुरै गरिबा खस्किएको छ, एउटा जेनेरेसनै कोल्याप्स भएको छ, अत्यन्तै जान्नेलाई छान्ने भनेको चाहिँ यस्तो रहेछ, जलाउन, भत्काउन, कुट्न, पिट्न, स्टन्ट गर्न जान्नेलाई छान्ने भनेको रहेछ, बोल्न, लेख्न, पढ्न, देश बनाउन, इमान्दार हुन जान्नेलाई चाहिँ नछान्ने भनेको रहेछ क्या उनीहरूले।
तर अहिले जुन प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, अहिले जुन गृहमन्त्री सुदन गुरुङ फेरि फर्केर आइसकेपछि उहाँको चर्चा भइराखेको छ। अहिले त हुँदा हुँदा हर्क साम्पाङले धरी सुदन गुरुङलाई एकदमै तारिफ गर्न थाल्नु भएको छ। हर्क साम्पाङले सुदन गुरुङलाई क्विक एक्सन मिनिस्टर भनेर सम्बोधन पनि गर्नुभएको छ र आज त बालेन शाहभन्दा हर्क साम्पाङ धेरै माथिका मान्छे रहेछन्। कमसेकम उहाँ एउटा जवाफदेही हुनुहुन्छ, एकदमै राम्रो हृदयको हुनुहुन्छ, एटलिस्ट त्यति त हुनुहुन्छ भनेर भन्नुभएको छ। यसको अर्थ हर्क साम्पाङले पनि प्रधानमन्त्री बालेन शाहलाई भन्दा सुदन गुरुङलाई चाहिँ माथिल्लो स्तरको मान्छे देखे। त्यही हो ठ्याक्कै अहिलेको अवस्था।
होइन, यस्तो हुन्छ कि अब राष्ट्रघात गरिरहेको सत्तारूढ घटकभित्र विग्रह होस्, भाँड भैलो होस्, किनभने देशद्रोहीहरू कमजोर हुन्, फुटुन्, झगडा गरून्, यदुवंशी लडाइँ होस्, त्यो विभाजित होस् भनेर चाहेरै सायद उहाँले त्यो चलाकी अप्नाएको होला।
ए विभाजन गर्न चाहेर हो, हर्क साम्पाङको स्ट्राटेजी हो भनेपछि यो।
होइन, त्यो हुँदा राम्रो हुन्छ नि, देशलाई फाइदा हुन्छ, अन्तर्विरोध मचियोस्, अब उसको मनोबल बढोस् सुदनको। अब बालेन शाहलाई कुन दिन हटाएर म नै प्रधानमन्त्री हुँ भन्ने उनको मनोभावना भड्कियोस् भनेर अलिक प्रोभोक गरिदिया होइन भने, यदि त्यो हर्क साम्पाङले त्यो उद्देश्य नराखेर इनोसेन्टली सोझो भएर यो भनेको हो भने, हर्क साम्पाङज्यू तपाईँ कवि हृदयको व्यक्ति हुनुहुन्छ, गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, कवि कलाकारहरू अलिक भावनाशील हुन्छन्, उनीहरूलाई व्यक्तिगत रूपमा राम्रो गरी इज्जत गर्यो भने उनीहरूले धेरै कुरा बिर्सिन सक्छन्। अब सुदन गुरुङको हकमा चाहिँ म हर्क साम्पाङज्यू जसलाई मैले दुःखमा साथ दिएको छु, मेरो परम मित्र, सुरुदेखि नै मैले देशलाई तपाईँ देशलाई चाहिन्छ है, तपाईँ महत्त्वपूर्ण व्यक्तित्व हो, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने सपना पाल्नुहोस्। ली क्वान युले जसरी from third world country to first world पढ्नुहोस्, त्यहाँ जसरी देश निर्माणको एउटा स्वप्नदर्शिता देखाएका छन्, देश जनता विकास समृद्धिको पक्षमा हिलो धुलोमा चटाइमा गुन्द्रीमा बसेर अहोरात्र मेहनत गर्ने इमान्दार धरतीपुत्र भूमिपुत्र हर्क साम्पाङजी यो देशमा महत्त्वपूर्ण छ भनेर हुनुहुन्छ भनेर मैले सुरुदेखि नै यसरी भनिरहेको छु। र उहाँलाई म एउटा महत्त्वपूर्ण सुझाव दिन्छु, तपाईँले बालेन शाह र सुदन गुरुङमा केही भिन्नता नदेख्नुहोस्, एउटै हुन्।
एउटै
हामी कहाँ एउटा उखान छ कि एउटै ड्याङको मुला भन्ने, केही फरक छैन।
हो।
दुवैको सोच डिप स्टेटसँग मिल्छ, दुवैको एटिच्युड भने एउटै हो।
दुवै एउटै शक्ति केन्द्रको ब्ल्याक होलमा पस्न चाहने
होइन, कमसेकम उहाँले भन्नुभएको छ नि त, जवाफदेही हुनुहुन्छ, कमसेकम सुदन गुरुङ कमसेकम जनताको प्रश्नको जवाफ दिन्छन्, स्पष्ट बोल्छन्। बालेन शाह त बोल्दै बोल्दैनन्।
होइन। त्यो प्रस्तुति फरक होला नि, तपाईँ र म फरक छौँ नि, प्रकृतिले हामीलाई अलग बनाएको छ नि त। तर हाम्रो सोचाइ एउटै हुन पनि सक्छ नि, व्यक्तिको अनुहार फरक हुनसक्छ, तपाईँ अलि बाचाल हुनुहोला, म कम बोलाउँला, तपाईँ अलि दबङ हुनुहोला अथवा के होला, मेरो अलिकति स्वभाव फरक होला, तर उद्देश्य त एउटै हो नि। यिनीहरूको उद्देश्य एउटै हो। हातमा टिओबीको ट्याटु खोप्ने सुदन गुरुङ बरु बढी नै खतरनाक होलान्, बालेनभन्दा कम खतरनाक छैनन्। किनभने अरे जेनजीका भाइ बहिनी जो थुनिएका थिए तिनीहरूले के बयान दिए?
ए बालेन भन्दा सुदन गुरुङ खतरनाक।
अब भिडियो त मैले तपाईँ कहाँ बारम्बार देखाएँ। भारतको तिमीहरू किन विरोध गर्छौ, तिमीहरूलाई वर्षौँ थुनाइदिन्छु, तिमीहरूले यो बुझेका छैनौ, प्रधानमन्त्री भने ठिक हो, नेपालले पनि भारतको धेरै ठाउँमा जमिन मिच्याएको छ भनेर भारतको चाकडी गर्ने, तिब्बत ओरिजिन्स ब्लडसँग उहाँको सम्बन्ध के हो, हातमा टिओबीको किन ट्याटु खोप्नु भएको छ?
होइन, हर्क साम्पाङले
अनि अर्को कुरो हर्क साम्पाङजीले यो तथ्य पनि भुल्नु हुँदैन कि छोटो समयमा तरक्की गरेर पनि कोही मान्छे उद्योगपति भएर पनि 35 करोड बराबरको सम्पत्ति जोड्न सक्दैन। उहाँको रहस्यमय 35 करोड हिजो एउटा भरियाको सन्तानको रूपमा स्थापित भएको मान्छे, डिजे मान्छे, ह्यान्ड टु माउथको प्रब्लम फेस गरिरहेको मान्छे, बिहान ताउलो जाउलो पकाउने समस्याले ग्रस्त भएको मान्छेसँग 35 करोडको औला दौला सम्पत्ति कसरी आयो, त्यो एङ्गलबाट हेर्दा सुदन गुरुङ पुरै रहस्यमय पोजिसनमा छन्। मैले अस्ति तपाईँलाई भनेकै थिएँ, अब रवि लामिछानेले मुख नमिठ्याए हुन्छ, ठाउँ ठाउँमा सहकारीका मुद्दा फिर्ता भयो भनेर उहाँले जुङ्गामा ताउ नलगाए हुन्छ। तपाईँलाई याद दिलाउँ, यो फोटोको बारेमा म विवेचना गर्छु र यो खुट्टा भाँच्ने कहानीको बारेमा पनि म भनौँला। त उनलाई डेन्टिङ पेन्टिङ गरेर खगेन्द्र सुनारले त्यो खुट्टा भाँच्ने भने होइन, नाच्ने कुरा गरे भनेर त्यसको ढाकछोप गरेर ज्ञानेन्द्र शाहीले समेत उनलाई भित्री रहस्य पनि अहिले खोलौँला, त्यसको घातक उद्देश्य खोलौँला। त्योभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले एउटा कुरा ख्याल गर्नुहोस्, यिनीहरूको उद्देश्य भनेको नेपाललाई खरानीको डल्लोमै परिणत गर्ने हो, नेपाललाई सर्वनाश गर्ने हो। सुकुम्बासीको विषयमा स्टन्ट गर्दा हामीले पत्याइदिनु पर्ने। हर्क साम्पाङजी जतिखेर रुँदै कराउँदै यो बस्ती तोड्न पाइँदैन भनेर सदनदेखि बाहिर उफ्रिरहनु भएको थियो, म पनि कराइरहेको थिएँ, हामीले रोइरहेका थियौँ। त्यतिखेर सुदन गुरुङ कुन सातपत्रे दुलोमा थिए? उनको शक्ति यति थियो कि उनले चाहेको भए डोजरको चाबी खोज्न सक्थ्यो, किन गएनन् त्यहाँ? मेरो छाती हाजिर छ, सुकुम्बासी बस्तीमा डोजर गयो भने मेरो छातीबाट बुलडोजर चलाउनु भन्ने रवि लामिछाने र खगेन्द्र सुनार कुन दुलामा पसे? सुदन गुरुङले पनि त्यो पहल गरेनन्, एउटा कुरा। दोस्रो तपाईँलाई म के भन्छु भने सुदन गुरुङ जसले जेनजी आन्दोलनको सवालमा गरेको गडबडीकै कारण, याद गर्नुहोस् है, गडबडीकै कारण उनलाई राष्ट्रिय मानवाधिकार आयोगले कारबाहीको सिफारिस गरेको छ। अनि त्यो व्यक्ति चाहिँ लिबरल छ, त्यो व्यक्ति मोर रेस्पोन्सिबल छ, काइन्ड हार्टेड छ भनेर सोच्नु चाहिँ हर्क साम्पाङजीको भावुकता हो।
हो काइन्ड हार्ट।
म उहाँलाई यही भन्न चाहन्छु कि यस्तो भावुकतामा हामीले हलचल हुनु हुँदैन। अब सीके राउतको कुरा गरौँ, एउटा विज्ञप्ति त आयो, सीके राउत सेक्रेटेरिएट भनेर आयो नि त, त्यहाँ चाहिँ दुईजना तिनजना व्यक्तिको नाम तोकेको रहेछ जसले चाहिँ श्रम संस्कृति, उज्यालो नेपाल र यो विलय हुन थालिसकेको प्रलोपा, यो तिनवटा शक्तिसँग वार्तासार्ता गरेर अहिले मोर्चाबन्दी गरेर जाने, त्यसको लागि सहकार्य हुँदै पार्टी एकतासम्म पुग्ने गरी सीके राउतले एउटा देशद्रोही प्लान फिट गरेछन्। तपाईँलाई म याद दिलाउँछु, गाउँमा अति सुन्दरी तर असल सुशील कोही कुमारी केटी देख्यो भने प्ले बोयहरूको मुख रसाउँछ। उनीहरूले सुरुमा गरिब छ भने अफर दिन्छन् र उनीहरू जति पनि खर्च गर्न तयार हुन्छन्, तर आफ्नो कौमार्य गुमाउन उनीहरूको पैसामा नबिक्ने गरी ती केटीले अडान लिइन् भने लिन्छन् पनि, लिँदाखेरि अन्ततगत उनलाई सकेसम्म आफ्नो ओछ्यानमा तान्ने, पैसाले किनेर हुन्छ कि धाक धम्की दिएर हुन्छ कि विवाहको आश्वासन दिएर हुन्छ कि प्रेमको नाटक गरेर हुन्छ, आफ्नो ओछ्यान तताई माग्नको लागि उनलाई बाध्य बनाउने, घिसारेर ल्याउने, त्यतिले भएन भने अनि बदनाम गर्ने काम हुन्छ। भर्जिन नेसनलिस्ट, भर्जिन पेट्रोटिक शक्तिको रूपमा उदाएका हर्क साम्पाङले सीके राउत जसले तराईलाई टुक्र्याएर मधेसको पहिलो राष्ट्रपति हुने दुस्वप्न देखेका छन्, त्यो सपना भलै कमजोर भयो अहिले, उनी अब लगभग संसदीय राजनीतिकबाट दरकिनार भए, कमजोर भएको हुनाले पहाडसम्म पनि पहुँच भएको, राम्रो पकड भएको र तराईमा सङ्गठन विस्तारको लागि व्यग्र प्रतीक्षा गरिरहेको हर्क साम्पाङको यो भावनामा खेल्न खोजेका हुन्। अब उज्यालो नेपालले के गर्छ, सायद कुलमानले पनि यो समर्थन नगर्लान्। अब प्रलोपा बाबुराम भट्टराई त सीके राउतकै ड्याङमा उभिन्छन्, उनको कुनै कुरै भएन होइन। तर हर्क साम्पाङले नो thanks किन भन्नुपर्छ भने म बलियो छु भने म मेरो खेल एक्लै मैले खेल्ने हो, मैले कुस्ती आफै भिड्ने हो, मैले परीक्षा आफ्नो आफै दिने हो, मलाई कसैको बैशाखी टेक्नु पर्दैन यदि म ठिङ्ग उभिन र हिँड्न सक्छु भने। हर्क साम्पाङ आज त्यो पोजिसनमा हुनुहुन्छ। रासोपालाई तोरीको फुल देखाउने हर्क साम्पाङ सीके राउत जसले अस्ति भर्खरै होसियारीपूर्वक बालेन शाहको विज्ञप्तिलाई स्वागत गर्दै, संसदको घातक सम्बोधनलाई स्वागत गर्दै, स्याबास प्रधानमन्त्रीज्यू, हामी अब 1950 को सन्धि केलाउनुपर्छ, 1950 को मैत्री तथा शान्ति सन्धिको आडमा टेकेर हामी 1816 को त्यो सुगौली सन्धि खारेज गर्नुपर्छ, जसको कारण उनीहरूले एउटा नक्कली इतिहास रचना गरेका छन्। 1816 अगाडि मधेस स्वतन्त्र देश थियो अथवा भूभाग थियो, त्यसलाई पहाडियाहरूले चाहिँ 2 लाख रुपियाँ त्यतिखेर नगद नारायण टक्राएर मधेस किनेको, उपनिवेश बनाएको भन्ने नक्कली जाली झेली कृत्य रकमी नक्कली इतिहास खडा गरेका छन्। र त्यसको आधारमा सीके राउतले उहिले आजभन्दा 10 वर्ष अगाडि सचेतनतापूर्वक युगोस्लाभियालाई जसरी युएनपिओमै दर्ता भएको हुनाले पछि युगोस्लाभियाबाट सर्बिया, बोस्निया हर्जगोभिना टुक्राइयो, इथियोपियाबाट इरिट्रिया अलग्याइयो, त्यसै गरी unrepresentative nations and peoples organisation युएनपिओमा already Madhes भन्ने छुट्टै देश हो भनेर दर्ता गराइसकेका छन्, त्यसलाई पाइपलाइन कन्ट्रीको रूपमा राखिसकेका छन्, त्यसको छुट्टै राष्ट्रिय भाषा राष्ट्रिय गान निर्माण गरेका छन्।
आहा।
यस्ता घातक नयाँ पाकिस्तान बनाएर मोहम्मद अली जिन्ना जसरी भारतबाट टुक्रिएर पहिलो राष्ट्रपति बने, त्यसै गरी मधेसको पहिलो राष्ट्रपति हुने दुस्वप्न देखेर बालेन शाहले घातक जुन अभिव्यक्ति दिएका थिए, 1 इन्च जमिन पनि नमिचेको अवस्थामा पनि उल्टै 80,000 हेक्टर जमिन हामीले गुमाएका छौँ। अब हर्क साम्पाङ भन्नुहुन्छ सिमानामा काँडे तार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ, देश जोगाउनुपर्छ।
हो।
जननेता मदन भण्डारी र केपी शर्मा ओली पछिको राष्ट्रवादी बिँडो थामेर उहाँ अगाडि बढिरहनु भएको छ। अब नदीको अर्को किनार जस्तो होइन, मिल्दै नमिल्ने, विचारै नमिल्ने, सोच नमिल्ने सीके राउतले जुन झाँसा दिएका छन् एकीकरणको, सङ्गठन विस्तार हुन्छ भन्ने नाममा, 2-4 सिट आउँछ भन्ने नाममा सीके राउतसँग सहकार्यको भुल सायद उहाँले गर्नुहुन्न, गर्नु पनि हुँदैन।
हो।
त्यसलाई नो thanks भन्दै आउट राइट रिजेक्ट गर्नुपर्छ।
अब यो जस्तो मन्त्रीहरूको कुरा गर्दा, प्रधानमन्त्रीको कुरा गर्दा, प्रधानमन्त्री बालेन शाहले चुनाव अगाडि भन्ने गर्थे, काम नगर्ने ठेकेदारहरूलाई रुखमा बाँधेर हुन्छ कि झुन्ड्याएर हुन्छ कि काम गराउनु पर्यो भनेर बालेन शाहले भन्थे, त्यो देश बनाउने सदस्यहरूको कुरा। अनि अहिले देश बनाउने सदस्यका अर्का व्यक्ति ती सुनिल लम्सालले अहिले खुट्टा भाँचिदिनु परेको म बेहोर्छु या केही फरक पर्दैन भन्ने अब एक दिइरहेछन्। यो हिसाबले चाहिँ साँच्चीकै के यो सरकार गुन्डाराजतर्फै अघि बढेको हो कि क्या हो? यो सरकारले नियम कानुन मान्दैन, हान्ने ठोक्ने मार्ने पिट्ने भाँच्ने त्यो मात्रै हो कि क्या हो यो सरकारको काम जस्तो देखिएको छ, यो के हो?
अब पहिलो कुरो त जस्तो गुरु त्यस्तै चेला है। अब गुरु गुण चिनी चेला भन्थे त्यस्तै। अब सकल अनुसारको नक्कल, परम मित्र हामी तीन भाइ भन्ने फोटो पनि आयो बाहिर। बिचरा ज्वाला सङ्ग्रहलाई बहिनीहरूले रोइ कराई गरे, रोइलो गरे। एउटा महामानवको, एउटा सर्वमान्य नेताको फोटो छुट्यो भने उता एआई जेनेरेटेड फोटोहरू प्रशस्त आए। देश बनाउने तिनवटा भनेर स्वर्णिम वाग्ले, रवि र अर्को कुन्नी कसको कविन्द्र सविन्द्रको फोटो पनि हालिरहेको थिए।
हो हो हो।
त यहाँनिर हामीले के बुझ्नुपर्छ भने यो देश बनाउने तीन भाइ हो भने अरू चाहिँ के देश जगाउने, देश बिगार्ने? रवि लामिछानेलाई त गन्दै गनेन। ए गोकर्ण भाइ, मैले सुरुदेखि नै के भनेको छु भने यो सरकार रासपाको होइन, यो सरकार बालेन शाहको स्वतन्त्र सरकार हो। रासपा कब्जा गरे भने मात्रै यो रासपाको सरकार हुन्छ। भूपदेव शाह अध्यक्ष भएको अथवा बालेन शाह सर्वमान्य नेता भएको अवस्थामा मात्रै यो सरकार अथवा रविलाई दरकिनार लगाएर उनीहरू नै सर्वैसर्वा भएको बेलामा मात्रै उनीहरूले आफूलाई रासपा भन्न सक्छन्। होइन भने अहिलेसम्म सुदन किराँतीले बरु वरिष्ठ श्रमदाता, वरिष्ठ नेता भनेर श्रम संस्कृतिको सदस्यता लिए, तर बालेन शाहले सदस्यता काहीँ लिएका छैनन्। अब पर्सि महाधिवेशन सुरु हुँदैछ, महाधिवेशन आज कमिटीमा पनि छैनन् र उनलाई कुनै रुचि पनि छैन, केही पनि छैन।
हो हो।
भूपदेव शाहलाई त्यहाँ काजमा खटाएका छन् महामन्त्री बनाएर। त्यो कब्जा गर्न सकेनन् भने उनको उद्देश्य के भने रासपाको ठुलो पङ्क्ति उनले त्यहाँबाट सोरेर ल्याउँछन्, पार्टी फुटाएर ल्याउँछन्।
हो हो हो।
मैले भन्न खोजेँ बालेन सरकारमा, स्वतन्त्र बालेन सरकारमा, लौरोवाला बालेन सरकारमा ती बालेन जसले लौरोबाट जित्दिन भन्ने भयो होला, घन्टी चुनाव चिन्ह हायर गरेका हुन्, घन्टीको मञ्च प्रयोग गरेका हुन्, तर उनले अहिलेसम्म आफूलाई रासोपा भन्दैनन्। त्यसकारण यो सरकार रासोपाको होइन, बालेनको सरकार हो, बुझ्नुपर्ने कुरा। त्यहाँ चाहिँ रवि लामिछानेका सांसदहरू मन्त्री पदमा जागिर खान गएका हुन्। याद गरौँ, यो प्रधानमन्त्रीको कुर्सी पनि जागिरे कुर्सी हो, यो चाहिँ देशको सर्वोच्च चिफ एक्जिक्युटिभको पद हो भनेर बुझ्नु होला तपाईँले। यो कुनै राजनीतिक पदको रूपमा उनीहरूले ग्रहण गरेका छैनन्, उनीहरू ब्युरोक्रेटिक छन्, टेक्नोक्रेटिक छन्। अब यहाँ कुरा के बुझ्नु पर्यो भने उनको स्कुलिङ के त? ठोक्ने हो, बान्ने हो, हान्ने हो, झुन्डाउने हो भन्ने आयो कि आएन?
झुन्ड्याउने हो। आयो।
धनगढीमा त्यतिखेर बालेन शाहले त्यस्ता ठेकदारहरूलाई हान्नुपर्छ, रुखमा बाँध्नुपर्छ भन्यो। अब हाम्रो अराजक हुँदै गइरहेको समाजमा यो कुराले लुतो कनाइ गर्छ। लुतो जब शरीरमा सल्किन्छ, कनाउन आनन्द आउँछ, घाउ आउँछ कि। लुतोको उपचार गर्ने हो, prevention is better than care. तर हामी कहाँ चाहिँ लुतो कनाएर घाउ बनाउने चलन छ। अब मान्छेलाई बालेन शाहको यो अभिव्यक्तिले चाहिँ लुतो कनाए जत्तिकै आनन्द आयो, तर त्यो कति घातक छ भन्ने कुरा अहिले देखियो। अब सुनिल लम्सालजी, जसको आमा नेकपा एमालेको जिल्ला कमिटी सदस्य, एक वर्ष अगाडि मलाई एउटा साथीले सम्झाउनु भयो, हामीले त चियासँगै खाएर छौँ बल्खु के अरे च्यासलमा, होइन? अब मैले पाएको सूचना झुटो होइन भने सुनिलजी पनि आमा एमालेको जिल्ला स्तरीय नेत्री भएको हुनाले उहाँ पनि कुनै न कुनै हिसाबले विद्यार्थीको कमिटीमा हुनुहुन्थ्यो। यो रासोपामा त सबै पार्टीबाट काजमा गएका रहेछन् क्या।
ए
स्वर्णिमहरू काङ्ग्रेसबाट गए, रहबरहरू यता माओवादीबाट गए, राप्रपाबाट केही मान्छे गए, एमालेबाट टन्नै गए, हरि ढकालहरू एमाले हुन्, होइन? रवि लामिछाने पनि विगतमा तपाईँहरूले सोच्नु होला उहाँले कहिल्यै राजनीति नगरे, गलत। उहाँ वास्तवमा भन्ने हो भने सुरुमा अनुराग सबुको इकाइ कमिटीमा हुनुहुँदो रहेछ आरआर क्याम्पसमा, त्यसपछि फेरि नेवी सङ्घमा बहकिनु हो।
ए
अनि यो जगदीश खरेल पनि कहिले कमल थापाको मण्डली राष्ट्रवादी विद्या राष्ट्र के अरे राप्रपामा लाग्ने, कहिले प्रेस चौतारीमा लाग्ने, कहिले काङ्ग्रेसको सदस्य हुने काम गरेका रहेछन्। अब बालेन शाह पनि यदि यो झुटो होइन भने दीपशिखाले एकचोटि दाबी पनि गरेका थिए, यिनी चाहिँ यो हिमालयन व्हाइट हाउस पढ्दा अखिल क्रान्तिकारीमा थिए अरे। ल, दाबी गर्नेहरू नि भन्छन्, भनेपछि यिनीहरू कहाँ चाहिँ राजनीतिमा थिएनन् होला, सक्रिय राजनीतिमा थिए होला, थिएनन् होला, ठुलो पदमा थिएनन् होला।
बालेन शाह।
यिनीहरू जम्मै कोही भर्जिन पोलिटिसियन होइन, फर्स्ट टाइम फर्स्ट ह्यान्ड नै राजनीतिमा लागेको होइन। आशिकाहरू पनि एमालेका समर्थक थिए भन्ने मलाई लाग्छ पहिला।
अब यो यसरी जस्तो
भन्ने बित्तिकै अब यहाँनिर ठेकदारलाई काट्छु, मार्छु, बाँध्छु भन्छन्। समस्या कहाँ छ? अर्थ नवर्थ गोविन्द गाई, टाउको औषधि कहाँलाई, नाइटो मलाई। मैले त्यही भएर भन्छु, यिनीहरूभन्दा राजनीतिक त त्यो राजेन्द्र खड्गीले बुझ्या होलान् क्या, माइक फ्याँके के गरे होइन, झगडा गर्छन्, रमाइलो गर्छन्, विभिन्न उ गर्छन्।
होइन ल ठिक छ, यो बालेन शाहहरू सुनिल लम्सालहरू भने त युवा भए, युवाले अलिकति जोसमा आएर होस गुमाएर बोलिदिए होला, अराजक अभिव्यक्ति दिए होला, उहाँहरूलाई माफी गरिदिउँ। तर महावीर पुन जस्तो बुढो मन्त्री, एक किसिमले पाको मन्त्री भनौँ न, उहाँले धरी सुनिल लम्सालले भनेको कुरो ठिकै त हो नि, म पनि भन्छु नि लात्ताले हान्ने के अरे खुट्टा भाँच्ने होइन, गोद्नुपर्छ, लात्ता लात्ताले हान्नुपर्छ भनेर म पनि भन्छु नि, ठिकै कुरा त गरेन भनेर महावीर पुनले नि त्यो कुरालाई त बचाउ गरे, राम्रै भने। यो के हो, पाको मन्त्री भनेको महावीर पुनले पनि यस्ता अभिव्यक्ति दिन थाले त फेरि।
अब एउटै कुवाको पानी खाएका हुन् यिनीहरू, कुण्ड कुण्ड पानी, मुन्नो मुन्नो बुद्धि।
कमसेकम उमेरले अलिकति फरक पर्छ नि त, युवामा जोस हुन्छ भनिदिइहाल्छन्।
हेर्नु, युवा हुँदैमा मन्त्री भइसकेपछि गलत बोल्ने छुट छैन। युवा अल्लारे ठिटो हो, भर्खरको स्कुले केटो हो। युवा भइसकेपछि एक त सम्हालिएर बोल्नुपर्छ। मलाई आज पनि सम्झना छ, म हाई स्कुल पढ्दै म्याच्योर थिएँ। तपाईँ कति उमेरको हुनुहुन्छ र?
म 21।
हो, 21 वर्षको एउटा नौजवान ठिटो क्यामेराको नेपथ्यमा बसेर यति मिठो प्रश्न सोध्नुहुन्छ। तर यहाँ कहिलेकाहीँ आउँछन् उमेर 55 दिल बचपन, 55-60 वर्षका मान्छे पनि आउँछन्, प्रश्न सोध्छन् मन परी, अनि त्यो इन्टरभ्यू दिँदा पनि झुर लाग्छ क्या। भने हुने बिरुवाको चिल्लो पात, महाकवि लक्ष्मीप्रसाद देवकोटाले 10 वर्षकै कविता लेख्नुभयो, नारायण गोपालले 15 वर्षको उमेरमा भजनबाट सुरु गर्नुभयो। संसारका महानतम व्यक्तिहरू, राजनेताहरू हुने बिरुवाको चिल्लो पात, मर्निङ सोच डे भन्दै राम्रो लक्षण लिएर आएका हुन्छन्। अब 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गे, यिनीहरूको मती फिर्दैन।
हो हो हो।
काट्ने कुट्ने मार्ने गोद्ने बाहेक केही पनि दिमागमा छैन। डिप स्टेटले त्यही सिकाएको छ, तालिम त्यही छ। चाहे महावीर पुन्जी भनौँ, चाहे बालेन शाहजी भनौँ, चाहे सुदन गुरुङ भनौँ, चाहे अहिलेका मन्त्री सुनिल लम्साल।
तपाईँलाई याद दिलाउँछु यिनीहरूको डबल स्ट्यान्डर्ड। पहिला आफैले AP1को टेलिभिजन इन्टरभ्यूमा हिंसा गर्नु हुँदैन, कुट्नु हुँदैन, पिट्नु हुँदैन भनेर रहेछन्। बालेन शाहले त अझै इन्टरभ्यू दिएर एक ठाउँ पनि भत्काउनु हुँदैन, बिगार्नु हुँदैन, तोड्नु हुँदैन, पब्लिकको सम्पत्ति हो त्यो, नागरिकलाई अस्तव्यस्त बनाउनु हुँदैन भने पछि आफैले ड्याङ ड्याङ हाने, झापामा गएर एक ठाउँ पनि भत्किँदैन भने अहिले डोजर आतङ्कै मचाए। यिनीहरूले जे बोल्छन् त्यसको उल्टो बुझ्नु पर्यो, ऐनाको अक्षर उल्टो हुन्छ भने जस्तै यिनीहरूको कुरा सुल्टोबाट होइन उल्टोबाट बुझ्न सुरु गर्नुपर्छ। र जहाँसम्म सुनिल लम्सालको कुरो छ, म तपाईँलाई क्लियर कट बताइदिन्छु, यो भनेको चाहिँ के हो भने राज्यविहीनता, अराजकता हो। यहाँनिर यो दबङ शैली, यो हर्फन मौला शैली, राजेन्द्र खड्गी पनि मन्त्री हुन्थे भने यसरी बोल्दैनथे, सम्हालिएर बोल्थे, दुर्गा प्रसाईले पनि सम्हालिएर बोल्थे होलान्। यिनीहरू कानुनभन्दा माथि हो। समस्या कहाँ छ अब म तपाईँलाई बताइदिन्छु। एउटा ठेकदार कतिखेर भ्रष्ट हुन सक्छ थाहा छ? जब मन्त्रालयमा मन्त्री भ्रष्ट भएको उसले चाल पाउँछ, जब प्रधानमन्त्रीलाई कमिसनको रफुचक्कर छ भन्ने उसले बुझ्दछ, जब सचिव, डिजी, इन्जिनियर सबका सब भ्रष्ट छन् भन्ने बुझेपछि अथवा तीमध्ये कुनै विङ्स भ्रष्ट छ भन्ने बुझेपछि ठेकदारको गलत मनसायले सातौँ आसमान चुम्छ। पप्पु कन्स्ट्रक्सनले जहाँ बिग्रिने गरी पुल बनाए, हिन्दी फिल्ममा मात्रै त्यस्तो सिन देखिन्छ, त्यो पुल भाँचिएर मान्छेको ज्यान गयो। त्यस्तो पुल बनाउन उसलाई उकास्ने भनेको तिनै मन्त्रालयका सचिव, मन्त्री, ठेकदार, के अरे इन्जिनियरहरू हुन्। यसको एउटा लेयर म तपाईँलाई बताइदिन्छु। मानव सडक विभाग अन्तर्गत कुनै ठेक्का लाग्यो, इन्फ्रास्ट्रक्चर मिनिस्ट्री भने त्यही हो, सडक आदि इत्यादि यो सबै भौतिक पूर्वाधार सहरी विकासको छुट्टै छ हो। भौतिक पूर्वाधार अन्तर्गत सबभन्दा बढी बजेट हुन्छ, खरबौँ बजेट हुन्छ। अस्ति हुन त सुनिल के अरे अहिलेको मन्त्री के अरे यिनको नाम सुनिल लम्साल, अब ठेकदारहरूसँग अलिकति पैसाको रफुचक्कर चलाउन खोज्या भन्ने कुरा, क्युआर भएर महाधिवेशन र चन्दा उठाएको कुरो त यहाँ आइसक्यो, क्युआर दुरुपयोग गरेर रासोपाले होइन, यो विषयमा एकछिनपछि आउँला।
सुनिल लम्साल।
अब यिनी पनि कति दुधले धोएका छन् भन्ने कुरो प्रश्न त उठेको छ यिनको नैतिकतामाथि पनि। अब यिनी बालेन शाहले अघिल्लो दिन फोटो प्रकाशित गरेर सुदन र यिनलाई के फर्काएका थिए, आइएम भन्नाले इन्फ्रास्ट्रक्चर मिनिस्टर सुनिल लम्साल, अनि एचएम भनेको होम मिनिस्टर अर्थात् गृहमन्त्री सुदन गुरुङ, त्यसपछि पिएम भने स्वयं आफू देवाधिदेव महादेव सोध्छन्।
एचएम पिएम।
बालेन शाह चट्ट कालो चस्मा, मोडलिङ गर्ने हिँड्या ठिटा जस्तो देखिया छ, तीन भाइ फिल्मकै सुटिङ जस्तो। त्यो फोटो आए लगत्तै उनको मनोबल चर्किएर गयो, उच्च भयो, उनको हौसला बुलन्द भयो। यहाँनिर म तपाईँलाई बताइदिन्छु, कुनै ठेकदार यदि मन्त्री एक रुपियाँ पनि खाँदैन, सचिव र डिजी मन्त्रीले खाएन भने सचिव र डिजी पनि ठेगानमा आउँछन्। म तपाईँलाई बताइदिन्छु, डाइरेक्टर जेनरल डिजी र मन्त्रालयको सेक्रेटरी अथवा तालुकदार निकायका इन्जिनियरहरू, ठेक्कावाला, यो तिनवटा निकाय अथवा तीन मध्ये एउटा, पहिलो त प्रधानमन्त्री एक पैसा खाँदैन भन्ने बित्तिकै मन्त्रीहरू डराउन थाल्छन्। जसले घुस खान्छ त्यसलाई हटाइदिन्छु भन्ने कुरालाई चाहिँ मनसा वाचा कर्मणा, मन वचन कर्मले लागू गर्नुपर्यो। जस्तो नेपालको इतिहासमा मनमोहन अधिकारीले घुस खाएको कुरा सपनामा पनि सोच्न सकिँदैन थियो, बिपीले खाँदैन थिए, कृष्णप्रसाद भट्टराईले खाँदैन थिए, अरू सबैको म ग्यारेन्टी लिन्न होइन। त उनीहरूको पालामा पनि उनीहरूले प्रतिज्ञा गर्नाले घुसखोरीको अन्त्य भएको थियो क्या। प्रधानमन्त्रीले नखाएपछि मन्त्रीहरूले आँखा चम्काउन र हात लम्काउन सक्दैनन्। जब मन्त्री शुद्ध हुन्छ मुहान सङ्घो भयो नि त, त्यसपछि डिजी र सचिव पनि थरथर हुन्छन्, त्यसपछि इन्जिनियरले पनि 100 चोटि सोध्छ, लुकेर पनि खान सक्दैन, अन्डर टेबल पनि घुस खान सक्दैन।
हो।
जब डिजी, इन्जिनियर र सचिव नै ठिक ठाउँमा आउँछन्, टेक्नोक्राट ब्युरोक्राट भने अब पालो आयो ठेकदार, त्यो बिचरा गरिब ठेकदार होइन, मन्त्रीहरूलाई घुस खुवाएर प्रधानमन्त्रीसम्म ठेकी कोसेली पुऱ्याएर इन्जिनियरलाई सन्तुष्ट बनाएर, त्यति मात्रै होइन एकाउन्टेन्ट हुन्छ अर्को, त्यहाँ चेक बनाउने एकाउन्टेन्ट, त्यसमा पनि कमिसन पुग्छ। तपाईँहरू पो सज्जन हुनुहुन्छ, लामो हात गर्नुहुन्न। अहिले त युट्युब पनि त्यसमा कतिपय युट्युब सामेल भयो अरे। तपाईँलाई एउटा याद दिउँ, यिनीहरूले पत्रकार नामका ब्ल्याकमेलरहरूलाई पनि कुत्तेका दाना भनेर छुट्याएका हुन्छन् रे 10-15%, किनभने भरे न्युज प्रकाशित भइहाल्छ, हिजो छापिन्थ्यो आज प्रसारण प्रकाशन हुन्छ।
हो।
अब एउटा न्युज 24 के अरे एउटा यस्तो भयो उस्तो भयो भन्दै भण्डाफोर गर्न थालिहाल्छ। तिनलाई पनि ठेकी कोसेली अन्तर्गत यसो कुत्तेका दाना यिनलाई यो दिएन भने भोग्न थाल्छन् भनेर तिनलाई पनि छुट्याइन्छ अरे। यो यहाँ मात्रै होइन, थर्ड वर्ल्ड कन्ट्री जहाँ जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ मिडियाले पनि कमिसनको हिस्सा पाएको हुन्छ, नपाएको ठाउँमा मात्रै उसले बढी बकबक गर्छ कि त स्वाभिमानी पत्रकार हुनु पर्यो भन्ने बित्तिकै यहाँ सेटिङ कसको हुँदो रहेछ।
हो हो हो।
न्यूनतम रूपमा एउटा ठेकदारलाई तपाईँले गाली गरिरहँदा त्यसका विङ्सहरू को को भ्रष्ट हुने रहेछन्? प्रधानमन्त्रीमा पनि गडबडी हुन्छ, मन्त्री पनि लोभी हुन्छ, सचिव पनि मक्खीचुस पैसाको लागि द्रव्य पिचास हुन्छ, डिजी पनि महादेवको त्रिनेत्र बाल्छ उसले, इन्जिनियरले पनि खल्ती गरम गर्नुपर्छ, हुँदा हुँदा एकाउन्टेन्टको पनि सोख हुन्छ होइन, उसका पनि खाताहरू बलियो बन्नुपर्छ, अनि उसको श्रीमतीले राम्रो साडी लगाउनु पर्यो, रानी हार लगाउनै पर्यो, उसका छोराछोरी महँगो स्कुलमा पढ्नु पर्यो।
मन्त्री, सचिव। अह।
त्यति मात्रै होइन, ए तिमीहरू मिलेमत्तो गरेर खाने, अनि अर्को भाग नपाएकोले टेलिफोनको रिङ बजाउँछ, पत्रकार महोदय यहाँ त ठुलो घपला छ, यस्तो यस्तो है, यहाँ खै हामीले केही पाएनौँ भन्छ, के के हो भनेर उसले सूचना लिन्छ अनि फोन गर्छ उसले, के हो सचिवज्यू, डिजीज्यू, फलानाज्यू यस्तो भनेपछि थर्र कामेर कुत्तेका दाना त्यहाँ छुट्टिन्छ। भनेपछि भाग शान्ति जय नेपाल गएको देश भएको देशमा तपाईँले मुहानदेखि नै सङ्लो बनाउनुहोस्, गुनासो गर्नै पर्दैन, कसैलाई बाँध्नै पर्दैन, कसैलाई पिट्नै पर्दैन, कुट्नै पर्दैन।
अह।
एनिवे
अब यो सरकारै अराजक भएको देशमा जनताहरू पनि अराजक हुन थाले। हुँदा हुँदा हिजोदेखि एउटा सामाजिक सञ्जालमा भिडियो निकै भाइरल भइरहेको छ। एउटा पुरुषले एउटा महिलालाई खुकुरी नचाउँदै खुकुरीले काट्न खोजेको जस्तो गर्दै एउटा हिंसात्मक गतिविधि गरेको एउटा भिडियो निकै भाइरल भयो। यद्यपि आज ती व्यक्ति, ती पुरुष लागु औषधसहित पक्राउ पनि परिसकेको छ भन्ने कुरा आएको छ। यो किसिमको अराजकताले समाजलाई कता लाँदैछ हेर्नुहोस् त। खुल्लम खुल्ला खुकुरी नचाउँदै महिलालाई काटुम्ला झैँ गरेर खुकुरीले हानिरहेको भिडियो अहिले निकै चर्चामा छ।
हो,
यसलाई तपाईँले कसरी हेर्नुभयो?
अब त्यो कुख्यात भाइको नाम नलिउँ, त्यो नेपाली ब्रोको न्यू भर्जन जस्तो मलाई लाग्यो। यो यस्तो हिंसात्मक कामहरू, यस्तो हिंसात्मक भड्काउ कहाँबाट समाजमा सुरु हो भने जब जेनजी आन्दोलनमा धेरै युवाहरूले प्रधानमन्त्री भइसकेका मान्छेलाई आफैले गएर कुटे, रक्ताम्य बनाए शेरबहादुर राई, जलाए, काटे, कुटे, पुलिस मारे होइन, गोली चल्यो, हिंसा भयो, आगजनी भयो, अराजकता भयो, ध्वंस भयो, अनि अपराधीहरू जेल बाहिर छुटे, कसैले आफ्नो श्रीमती मारे, कसैले आमालाई सिद्ध्याए, कसैले हत्या गरे, कसैले के गरे। अब म सुन्दैछु यो केटो पनि त्यही जेनजी आन्दोलनको क्रममा छुटेको रे त्यतिखेर हो।
ए हो र? अँ।
मैले पाएको सूचना झुटो होइन भने चाहिँ यो रवि लामिछाने जब नखु कारागार तोडेरै निस्क्या भन्छु, त्यतिखेर उनी अनाधिकृत रूपमा निस्किएपछि 15,000 कैदी छुटे। तपाईँलाई याद दिलाउँ, न्यायाधीश रणबहादुर बमको हत्या गर्ने गिरोह पनि सेन्ट्रल जेलबाट बाबु थापा लगायतका व्यक्ति छुटे भागेका छन्। ती कहाँ छन् अहिले? प्रहरीको अनुसन्धान राडारमा होलान् तर पक्रिन सकेका छैन। कति त्रासदीमा छ। 12,000 हतियार अहिले पनि प्रहरीको अथवा राज्यको नियन्त्रणबाट बाहिर छ। के के होला यहाँ? अब त्यसपछि चाहे त्यो नेम्बाङ दाजुभाइलाई चक्कुनी चक्कुले हानेर मारेको घटना होस् र पछिल्लो समय यो नेपाली ब्रो भन्ने जसलाई सोसियल मिडियाले असाध्यै बढी भड्काएको थियो त्यो ज्याद्रो मान्छे, म भगवान्सँग कामना गरिरहेको छु, चलाक छन् हाम्रो राजेन्द्र दाईले नेपाली ब्रोलाई कहिले पनि आदर्श मान्दैनन्, त्यतातिर जाँदैनन्।
हो हो हो।
कतिले उहाँको बारेमा पनि यस्तो सोच्न सक्छन्, तर राजेन्द्र खड्गी मुखको मात्रै हो, तर औजार लिएर हतियार लिएर हिँड्नुहुन्न। भले तपाईँकै क्यामेरा अगाडि एउटालाई एक थप्पड लगाउनु हो, उहाँ डिप्रेसनको त्यो तहमा जानुहुन्न, आफूलाई सम्हाल्नुहुन्छ। उहाँको ड्रेसअप मात्रै रफ टफ हो, उहाँ कलाकार पनि हो भनेर हामीले त्यो बेनिफिट अफ डाउट लिएका छौँ। अब यो केटो चाहिँ highly inspired by Nepali bro भन्न पनि सुहायो, किनभने उसले त खुकुरी देखाएको छ, खुकुरीले हानेको छ, त उल्टोबाट हान्यो या सुल्टोबाट पनि चोट लगायो कि तपाईँ हामीलाई थाहा छैन नि त, सबै भिडियो त आएको छैन, त्यहाँ कसैले न कसैले बचाएको हुनुपर्छ, नभए उसले सुल्टोबाट हान्न सक्थ्यो।
आहा। उल्टोपट्टिबाट त हानेकै छ। अँ। हो। अँ।
भन्नाले हिंसाको पुजारी हुने यो सोसाइटीमा कति खराब मान्छेहरूले नेपाली ब्रोलाई आदर्श मानिरहेछन्। अहिले घटिया मान्छेहरू के लेख्दैछन् भने त्यो श्रीमतीको व्यवहारबाट वाक्क भएर आफ्नो घर सम्पत्ति जम्मै गुम्ने हुनाले बाध्य भएर उसले हतियार उठाएर, ल हेर्नु त नेपाली ब्रोलाई ब्रान्डिङ गरे सोसाइटी कहाँ जाँदैछ? तिनको घरमा त्यस्तो अपराध नहोस्, उसलाई त आजीवन कारावास सेनाले माग्दैछ, अब प्रहरीले माग्दैछ अदालतमा, कमसेकम पनि 25 वर्ष त गयो गयो केटो, नभए पनि आजीवन कारावास।
अँ। अनि पुरुषको यो समाजमा पुरुषको समस्या चाहिँ कसले सुनिदिने क्या? महिलाले चाहिँ केही भयो भने महिलाले गएर उजुरी दिने ठाउँ छ, पुरुषले उजुरी दिने ठाउँ छैन।
पुरुषको पीडालाई मजाक बनाइदिन्छन्, त्यस कारणले पुरुषहरू हत्या गर्नलाई बाध्य हुन्छन् भनेर अहिले त पुरुषको यसरी बचाउ गर्दैछन् क्या।
बाध्य हुँदैनन्, होइन। सुन्नु, त्यसै त्यो गलत कुरा हो। हत्या भनेको हत्या नै हो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, बेस हुँदैन। आकाश पताल दुई पताल खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मैले भनिरहेको छु। किनभने विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका अपराधीहरू अथवा सिरियल बिकिनी किलर चार्ल्स शोभराजका नयाँ अवतारहरूलाई कुनै हालतमा धोई पखाली गर्नु हुँदैन, डेन्टिङ पेन्टिङ गर्नु हुँदैन।
त्यो हिजो खुकुरी
हिजो खुकुरी प्रहार गर्ने त्यो आपराधिक मानसिकताको मान्छे हो, ट्यापे टाइपको मान्छे हो। त्यसलाई चाहिँ कानुन बमोजिम दण्ड दिनै पर्छ। त्यो बहिनी धन्न भगवान चन्द्रमा दाहिने भएछन् र तिनको काल नआएको हुनाले ती बाल बाल बचिन्। त्यो ठुलो हिंसा भएको रहेछ। मैले हेर्नुहोस् कस्ता कस्ता भिडियो हेर्न पनि सक्दिनँ क्या।
त्यसको ब्याक स्टोरी के रहेछ खासमा? त्यो हिजोको खुकुरी नचाएको भिडियोको वास्तविकता के रहेछ, त्यसको पछाडिको रहस्य के रहेछ, तपाईँले केही पत्तो पाउनुभयो?
अब यसो बुझ्दै ल्याउँदा चाहिँ के बुझियो भने त्यहाँनिर कुत्सित उद्देश्य त्यो केटीले यो ट्यापेको व्यवहारबाट दिक्क भएर उसले यसलाई छोड्न खोजेको देखिन्छ।
ए
त्यसकारण त्यो केटो चाहिँ इरिटेट भएको र उसले बढी तङ गरेको देखिन्छ, त्यही बुझिन्छ।
त्यसै कारणले नै त्यो
त्यसै कारण हो। अब अलिकति अहिले हामीले त्यो प्रसङ्गलाई स्लिप गरेछौँ, मूल प्रसङ्गमै जाउँ। मूल प्रसङ्ग के हो भने कुरा आयो सृष्टि भट्टराईको।
हो हो
हर्क साम्पाङज्यू जसले हुँदै नभएको कुरा गरे भनेर दुष्प्रचार गरियो, वास्तवमा त्यो अनियन्त्रित भएर बाइक लड्यो, चोट लागेको हुनाले एउटा सेल्फी खिच्न, भिडियो खिच्न उहाँले त्यो क्यामेरा प्रयोग गरेको। तर बेर्नु निस्किने गरी हाम्रो रमेश प्रसाई भाइले भ्याट बढाउनु, बिजुलीमा कर बढ्नु राम्रो कुरा हो भन्दै डिफेन्स गर्दै रवि भक्ति गर्दै अनेक गरे हो।
हो हो
साथमा हर्क साम्पाङको धतुरा झारे, कानुन नमान्ने, विधि नमान्ने, शासन नमान्ने, नियम नमान्ने, अराजकता फैलाउने भने आज भट्टराई जो आफ्नो सौन्दर्य बढी भयो भनेर चिन्तित छिन्, मोडलिङ गरे हुन्छ त बाबा, कलाकारितामा गए हुन्छ।
हो हो
अब हुन त उनले मैले कलाकारिताको लागि फोटोसुट भिडियो सुट गरे भनेर झुट चाहिँ बोलिनन्, कमसेकम अझै पनि घन्टीवाला गुण उनमा आउन अझै बाँकी छ होइन।
हो हो हो
जसरी त्यो खगेन्द्र सुनारले चाहिँ होइन हाम्रो मन्त्रीजीले चाहिँ नाच्ने कुरा गरे हो, कुट्ने कुरा गरे होइन, ल्याएर कम्मर भाँच्ने भने
कम्मर भाँच्ने भनेको इन्जिनियरले टेप नाप्दा अलि तल पुगेर खुट्टा भाँच्ने भएछ भने।
अलिकति यो उचाइको कारणले यो भयो भनेर झुटो बोलेर रफू मास्टरको काम त उनले गरिनन्। तर हेर्नुहोस्, हर्क साम्पाङले कुनै ट्राफिक नियम उल्लङ्घन गरे होइन, उहाँलाई चिड काटिया पनि होइन। तर यहाँनिर विचार के गर्नुपर्छ भने त्यो भट्टराई बहिनी भन्छु म उहाँलाई, सांसद सृष्टि भट्टराईले जसरी एउटा फ्ल्याङ्किस दिँदै होइन पुरा मोडलिङ शैलीमा कुनै फिल्म सुटिङ जसरी चलिरहेको द्रुत गतिको, रोकेको गाडी पनि होइन, चलिरहेको द्रुत गाडीमा टाउको र जिउै आदि जिउ निकालेर फ्ल्याङ्किस गरेकी छिन्। विपरीत दिशाबाट यदि गाडी आएको भए उनी अचार हुन्थिन्। त्यो डेन्जर अवस्था छ के त्यहाँ।
हो
अनि अर्को कुरो, त्यो पाठ सिकेको त त्यही रवि लामिछाने र बालेनबाट हो, हुटमा नाचेका थिए नि त यिनीहरू पहिला, त्यसैबाट पाठ सिक्या होला।
हो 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 इन्सपायर भयो।
अब अरूको लागि चाहिँ यिनीहरूले पाठ सिकाउने कति डबल स्ट्यान्डर्ड छ, कति हिपोक्रेसी छ, तपाईँले देखिरहनु भएको छ। अब यो फोटोको कुरा भन्छौँ है, हामी तिन भाइवाला। अब हुन त म 5 दिन काम गर्छु, थाक्छु, एक दिन रमाइलो गर्छु भने अब जिस्किन पाइन्छ?
जिस्किन्छु।
प्रधानमन्त्री भएको मान्छे ठट्टा गर्न पाइन्छ? जिस्किने भनेको कुरो ठट्टा हो। उहाँले राष्ट्रको विषयमा जिस्किनु भयो, कहिले चियादानीमा जानुहुन्छ, त्यहाँ करै तिरेको रहन्छ, हेर्नुहोस्। अब यो कुरा पनि आयो
होइन के प्रधानमन्त्रीले चियादानीमा गएर प्रधानमन्त्रीले चिया खानु गलत हो त?
त देशका सङ्गीन मुद्दाहरूबाट स्किप गरेर संसद नगएर चियादानीमा जाने, रमाइलो गर्ने, यसले यस्ता फाल्तु कुरामा समय व्यतीत गर्ने।
प्रधानमन्त्रीको चाहिँ आफ्नो पर्सनल लाइफ हुँदैन भने।
पर्सनल लाइफ भन्ने हुँदैन, प्रधानमन्त्री भइन्जेल पब्लिक लाइफ बाँच्नुपर्छ। कहिलेकाहीँ उनी कस कहाँ गए, कुनै पब्लिक कहाँ गएका छैनन्, उनकै साथीभाइ, अब उनको लगानी छ छैन थाहा छैन, हल्ला गर्नेले उनको लगानी पनि हुनसक्छ भनिदिए।
अनि बालेन शाहको त तारिफ भइरहेछ नि त, पहिला पहिलाका प्रधानमन्त्रीहरू पुरै वरिपरि सुरक्षा गार्ड लिएर जान्थे, हेर्नुहोस् त प्रधानमन्त्री त खुल्लम खुल्ला चिया खान गइदियो बिना सुरक्षाकर्मी भनेर।
अहिले प्रधानमन्त्रीको राम्रै समय चलेको हुनाले हेर शङ्करको नङ्गा वेश छैन निन्दित, बडाले जे गरे हुन्छ त्यो सर्वसम्मत भन्ने एउटा उसको कवि शिरोमणि लेखनाथ पौडेलको एउटा काव्य पङ्क्ति। अहिले बालेनले जे गरे पनि राम्रो आउँछ, जे गरे पनि सुहाउँछ। तर जब उनको सिद्धाको समय सिद्धिनेछ, जब उनको कुण्डलीमा सङ्कटले ताण्डव गर्नेछ, उनले राम्रै गर्न खोजेछन् भने नि मान्छेले पत्याउँदैनन्। अहिले उनको सही समय चलेको हुनाले मान्छेले हाई हाई गरेको। के प्रधानमन्त्रीले अब वर्ल्ड कपकै कुरा गरौँ, एकछिनपछि तपाईँ आउनुहुन्छ पक्कै। मलाई मनपर्ने टिम छैन, म त हेर्दिनँ, मलाई जाँगर चलेन भन्नुभयो। ए प्रधानमन्त्रीजी, ठोस र मूर्त भाषामा किन लेख्नुहुन्न? तपाईँलाई मनपर्ने टिम छैन भने नेपाल छैन भने कि भारत?
दुइटै छैन, के थाहा अब कुन हो कुन।
होइन, मूर्त लेख्नु पऱ्यो नि, मलाई मनपर्ने टिम नेपाल हो, यो छैन, मलाई हेर्न मन लागेन कि त्यो लेख्नु पऱ्यो। अर्को कुरो के भने यसमा ठिक छ, एउटा प्रधानमन्त्रीको लेभलबाट आउने कुरा प्रधानमन्त्रीको लेभलबाट आओस्, हामी यो चाहन्छौँ। अब प्रधानमन्त्रीले ठट्टा गरिरहेको हुन्छन्, कहिले के बोलिरहेको हुन्छन्, कहिले मलाई राजदूत बन्नु पऱ्यो, लौ न अब नम्बर दिनु पऱ्यो प्रधानमन्त्रीको भन्छन्।
नम्बर दिनु पर्यो।
कुन प्रधानमन्त्रीको माग्या? मोदीको माग्या अनि बेलायतको प्रधानमन्त्रीको मागेको, बोरिस जोन्सनको मागेको, के भन्दै हुनुहुन्छ तपाईँ?
खैर अब प्रधानमन्त्रीको कुरा प्रधानमन्त्रीलाई नै थाहा होला।
होसमा त हुनुहुन्छ।
अब हामी कुरा गरौँ यो वर्ल्ड कपको। अहिले विश्वकप एकदमै घमासान भइराखेको छ, जुन मुख्य मुख्य खेलाडीहरूको अहिले प्रतिस्पर्धा भइराख्दाखेरिमा यसले चाहिँ विश्वव्यापी रूपमा चर्चा पाइराखेको छ। अब फुटबलको जादुगर भनेर चिनिएका मेस्सीले आजको विश्वकपको जुन एउटा खेलमा अल्जेरिया विरुद्धको खेलमा चाहिँ ह्याट्रिक हाने मेस्सीले 3 गोल लगातार हानेर यो 2026 को वर्ल्ड कप, फिफा वर्ल्ड कपमा एक किसिमले भन्यो भने कीर्तिमानी नै कायम गरे भन्दा फरक नपर्ला। यो किसिमको जुन मेस्सीको जादु देखिएको छ अहिले वर्ल्ड कपमा, यसलाई तपाईँले कसरी लिनु भएको छ?
असाधारण, माइन्ड ब्लोइङ। आखिर हेर्नुहोस्, मेस्सी त्यो सर्वकालिक खेलाडीमा गनिए जसको तुलना अब पेले वा म्याराडोनासँग हुन्छ, गारिन्चासँग हुन्छ। हुन त रोनाल्डोको पनि आफ्नै स्वर्ण इतिहास छ, रोनाल्डो आफैमा सक्षम छन्, तर मेस्सी त्यो व्यक्ति हो जसले अभागी साबित हुन थालिसकेको अर्जेन्टिनालाई योभन्दा अगाडि विश्वकप विजेताको टाइटल जिताए। म्याराडोना पछिको सर्वकालिक सर्वश्रेष्ठ खेलाडीमा अर्जेन्टिनाको तर्फबाट मेस्सी नै आए। तपाईँले याद गर्नुपर्छ।
हो।
मेस्सीको जुन खालको खेलको कला छ, कौशल छ, उनी अनुशासित पनि त्यत्तिकै छन्। ट्रम्पको छोरा त हुर्के हुने रहेछन्, व्हाइट हाउसमा पनि उनलाई स्वागत भयो होइन, ट्रम्पले उनको एडमायर नै गरेका छन् होइन। बाटिस्टुटा भन्ने एउटा खेलाडी थिए, एकदम राम्रो अर्जेन्टिनाको, उनी चम्किन सकेनन् खासै। त आज मेस्सीले रिटायरमेन्ट हुने बेला, सम्भवतः उनको यो खेल जीवनको अन्तिम खेल हो यो, यसपछि उनले सगरमाथाको शिखर चुम्नेछन्।
अन्तिम हो।
खेलको फुटबलको सगरमाथा चुमेपछि उनले त्यहीँबाट रिटायर लिनेछन्, ग्रेसफुल एक्जिट लिनेछन्, रिटायरमेन्टको सही छनौट गर्दैछन् उनले र म्याराडोनाको त्यो अधुरो सपनालाई पनि पुरा गर्दैछन् र उनलाई हार्दिक बधाई, शुभकामना। उनले जादु नै देखाए फुटबलमा, नयाँ कृतिमान खडा गरे।
अब नेपालमा र विश्वभरिमा
हिजो किप्पर हेर्नु त एउटा सानो देशको आहा फलोवर्स पहिला 50,000 रहेछ, अहिले मिलियन के अरे 1 करोड जति पुगिसक्यो।
अहिले मिलियन।
भन्नाले यसपटक म चाहिँ फेरि मेरो के छ भने म ढाड्दिनँ, मैले हाइलाइट्स हेरेँ है, किनभने यो रातभरि निन्द्रा म तब मार्नेछु जब सेमिफाइनल वा क्वार्टर फाइनल वा सेमिफाइनल नकआउट सुरु हुनेछ। यो निन्द्राको मामिलामा म सी जिनपिङसँग सहमत छु, तर त्यही सी जिनपिङ पनि क्वार्टर फाइनल वा सेमिफाइनल पछि निन्द्रा मार्छन् रे। हामी थर्ड वर्ल्ड कन्ट्री एसियनहरूको एउटा बडो ब्याड लक के भने खेलहरू प्राय युरोप अमेरिकामा हुन्छ, उता रात पर्दा यहाँ दिउँसो हुन्छ, उता दिउँसो हुँदा यहाँ रात पर्छ।
हो हो।
फुटबल भने दिउँसो खेलिन्छ। अब यहाँ रातभरि नसुतिकन हेर्न चाहिँ स्वास्थ्यले पनि साथ नदिने हुनाले अहिलेसम्म हाइलाइट्स हेरिया छ। वाओ मेस्सी, अब एम्बाप्पेको कमाल जादु कति देखिने हो, अनि त्यसपछि तपाईँको रोनाल्डोको कति देखिन्छ, अनि त्यसपछि नेमारले कति तरक्की गर्छन् ब्राजिलको तर्फबाट।
रोनाल्डोको। अब नेपालमा चाहिँ अहिले जस्तो
अब स्पेनको चाहिँ हिजो निराशाजनक भयो है, अहिले जति एक्सपेक्टेसन गरेको थियो त्यति भएन। आज अल्जेरियासँगको खेलमा ह्याट्रिक गरेर सायद म्याराडोनाको छेउछाउमा, डिएगो म्याराडोनाको छेउछाउमै मेस्सी पुगे।
अब यो नेपालमा चाहिँ रोनाल्डोले के मेस्सीले यसरी गोल हानिसकेपछि रोनाल्डोको फ्यान र मेस्सीको फ्यानहरू एक आपसमा बाज्न थालेका छन्, झगडा गर्न थालेका छन्। मेस्सी खतरा कि रोनाल्डो खतरा भन्ने अहिले बहस नेपालमा चलिराखेको छ यो खेल मन पराउनेहरू मध्येमा। वास्तवमा खतरा चाहिँ को हो? मेस्सी खतरा हो कि रोनाल्डो खतरा हो?
मलाई त मेस्सी मनपर्छ। रोनाल्डो फर्ममा छन्, स्ट्रङ छन्, अनुशासित पनि छन्, तर मेस्सी मोर पोलाइट, अनि त्यसपछि तपाईँको आफ्नो देशलाई टाइटल जिताउने नै महान हुन्छ नि। पोर्चुगलको लागि रोनाल्डोले गोल गरेका छन्, नगरेका होइन। तर अहिलेसम्म रोनाल्डो खेलिकन पोर्चुगलले टाइटल जितेका छैन, विश्वकपको उपाधि जितेका छैन, त्यो विडम्बना हो।
छैन।
अघिल्लोचोटि धरधरी रुनु पर्यो मेसी। तर म कुरा गर्दैछु 2018को, त्यतिखेर पनि मैले समीक्षा गरेका थिएँ। मेरो समीक्षा त उहिलेदेखि सुरु भएको, तर 2022मा टाइटल जिताए। यसपटक पनि सायद मेसीले वर्ल्ड कप को टाइटल अर्जेन्टिनालाई जिताए भने चाहिँ उनी नयाँ म्याराडोना वा पेले नै साबित हुन सक्छन्, ब्राजिलको पेले भने जस्तो।
अहिलेको यसो छाटकाट हेर्दा जुन किसिमले आज मेसीले ह्याट्रिक हाने त्यो हेर्दा त यसपालिको वर्ल्ड कपको उपाधि पनि मेसीकै टिम अर्जेन्टिनाले नै जित्ने लगभग लगभग निश्चित हो।
अब रोनाल्डोको त हेर्न त्यस्तै देखियो। हुन त ब्राजिललाई कम आँक्नु हुँदैन, पोर्चुगललाई पनि कम आँक्नु हुँदैन, स्पेन पनि ठिकै छ, अरू फ्रान्स पनि ठिकै छ, जर्मनी पनि ठिकै छ। हेर्दै जाउँ। मेरो समर्थन चाहिँ अर्जेन्टिनालाई हुन्छ, मेसीलाई अवश्य हुन्छ।
मेसीलाई
अनि तपाईँलाई एउटा कुरा याद दिउँ, पोर्चुगलको गेम हेर्नै बाँकी छ, तर यिनीहरू लामो समय टिके।
भोलि हुँदैछ अब।
तपाईँलाई एउटा अर्को रोनाल्डोको म कथा बताउँछु। एउटा खेलाडी भद्दा भयो, मोटो भयो, नाइट क्लब धाउन थाल्यो, जिउ बिगार्यो, अनुशासनमा बसेन भने त्यसको पतन त्यहीँबाट सुरु हुन्छ। गायकले जथाभावी खान थाल्यो, रियाज गरेन, अमिलो पिरो खायो, जड्या भयो भने ऊ पनि पतन हुन्छ। एउटा पत्रकार अल्छी भयो, काम गरेन भने उसको अधोपतन त्यहीँबाट सुरु हुन्छ। एउटा राजनीतिज्ञले निरन्तर राजनीति गरेन भने ऊ त्यहीँबाट फल डाउन सुरु हुन्छ। एउटा खेलाडीले आफूलाई फर्ममा राख्न मेहनत गर्नुपर्छ। रोनाल्डो जति ह्यान्डसम छन्, उनले मेहनत गरे। यो वास्तवमा अहिलेको क्रिस्टियानो रोनाल्डो भन्दा ब्राजिलको रोनाल्डो धेरै क्वालिटीको खेलाडी हो। जिनेदिन जिडानले भलै तहल्का मचाए 1998मा, मलाई आज पनि सम्झना छ। मैले 1986देखि वर्ल्ड कप हेरेको, झिरझिरे ब्ल्याक एन्ड व्हाइट टिभीदेखि 1990मा हेरेँ, म्याराडोनाको जादुदेखि 94 हेरेँ, जतिखेर म भर्खर कलेज जोइन गर्दै थिएँ 2052 सालतिर, 51-52मा होइन। पछि तपाईँलाई मैले भनौँ, रोनाल्डो चाहिँ नाइट क्लब धाउने, केटीसेटीसँग हिँड्ने गर्दा जिउ बिगारे, भद्दा मोटो भएपछि त गयो होइन। उनले एकाध रोनाल्डिनियो पनि त्यत्तिकै सम्मानका हकदार थिए, के के भयो के के भयो, उनी त्यति चम्किन सकेनन्, भलै चम्किएका हुन्। अब अर्को तहल्का मचाउने डेभिड बेक्याम ब्रिटेनको, उनले 2002, 2006, 2010मा तहल्का मचाए। अब क्रिस्टियानो रोनाल्डो र मेसी चाहिँ लामो समयदेखि चर्चाको शिखरमा छन्। अब रोनाल्डोको हेर्न बाँकी छ, क्रिस्टियानो रोनाल्डो नयाँ खेलाडी पनि उदाउँदैछन्, तर मेस्सीले त तहल्कै मचाइदिए। मेस्सीले आफूलाई मेस्सी नै साबित गरे र अब हेर्न बाँकी छ, नकआउट अझै सुरु भएको छैन, अहिले त पोइन्ट बढ्ने मात्रै हो। जे होस्, यसपालिको वर्ल्ड कप चाहिँ बडा रोमाञ्चक छ। अब मैले चाहिँ नकआउट जब हुन्छ नि सेमी फाइनल के अरे क्वार्टर फाइनलदेखि म त हेर्छु, सबै हेर्छु।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।
र धेरै धेरै धन्यवाद। र अर्को कुरो, हामीले एउटा अर्जेन्टिनाको म्याराडोना सम्झिनुपर्छ। म्याराडोनाले इङ्ल्यान्डसँगको फाइनल भिड्दा के भनेको थियो अरे थाहा छ? म इङ्ल्यान्डसँग डराउँदिनँ, किनभने यो फकल्यान्डको युद्ध होइन, जहाँ चाहिँ ब्रिटिसहरूले इङ्ल्यान्डले चाहिँ गोर्खालीलाई अगाडि लगाएको होस्, किनभने फकल्यान्डको युद्ध लड्न चाहिँ गोर्खाली नेपाली वीर बहादुरहरू इङ्ल्यान्डको पक्षबाट फ्रन्टियर थिए, फ्रन्ट लाइनमा थिए। म्याराडोनालाई त्यतिखेर चाहिँ गोर्खालीहरू बहादुर हुन्छन् भन्ने थाहा रहेछ। उनले भनेको चाहिँ के भने फुटबलको मैदानमा गोर्खाली आएर खुकुरी हान्दैन अथवा लडाइँ लड्दैन, त्यसकारण इङ्ल्यान्डमा हामी सजिलै जित्छौँ भन्न खोजेका रहेछन्। त्यसकारण म्याराडोना अब हेर्दा पनि यो ल्याटिनोहरू, ल्याटिन अमेरिकी नेपाली जस्तै जस्तै देखिने हुनाले हामी चाहिँ बढी मोहित हुन्छौँ, कारण त्यो हो। अब हुन त हामीलाई अर्जेन्टिनाले केही गरिदिएको छैन होइन, तर पनि किन हो किन अर्जेन्टिना ब्राजिल भन्ने बित्तिकै हामी जस्तै मान्छे देख्छौँ, हामी हुरक्क हुन्छौँ, कुरा त्यो। अब हेर्दै जाउँ के हुन्छ।
हस्, धन्यवाद।
Thank you so much.